हतार होइन, गलत बाटो लागिराखेका छन्। प्रजातन्त्रको नेतृत्व गरेको छ रमेश लेखकजीले, उहिले त्यही दिन राजीनामा दिनुहुन्छ। यसको निष्पक्ष छानबिन भएन भने सम्पूर्ण गृह मन्त्रालयका व्यक्तिहरूको लाई भिसा दिँदैनौँ भनेको छ। कसरी सुसूचित भएको छ भने तपाईँहरूको कारणले भएको छ। म कतिपल्ट भन्दैछु,
ठ्याक्कै समस्या के हो? प्रणालीको समस्या हो कि यी तीनटा टाउका समस्या हुन्?
35 वर्षसम्म हामीलाई भुलाएको रहेछ नि, यही अनुहार होइन, यो सहमतिको दस्तावेज हो भन्छ।
म झोले हुँ भन्ने अभियान सुरु गरिराखेका छन् एमाले।
कागले आफ्नो नाम आफै काट्छ क्या।
प्रचण्ड ओलीहरूले अहिले सोचिरहेको कुरा के हो राजनीतिमा?
हिजो बेलुका
उहाँहरूको सङ्कट के हो अहिलेको?
रमेश लेखकले रोकेको हो। यी तीन टाउके कोहीसँग डराएको छ भने ज्योति किरण रिजाल जस्ता तपाईँहरू यो क्यामेरा पछाडि बस्ने भाइहरूसँग डराएको छ, यो क्यामेरासँग डराएको छ। म तपाईँहरूलाई त हिम्मत पो दिलाउने हो मेरो काम।
पैदा हुन्छ, यही जागरणभित्रैबाट नेतृत्व पैदा हुन्छ।
तपाईँहरूबाट निक्लिनुपर्छ, निक्लिनुपर्छ। नभए यी गहिरो कहाँबाट निक्ले? जन्मजात राजा जस्तो युवराज भएर शेरबहादुर जन्मेको हो, प्रचण्ड जन्मेको हो, अस्तिसम्म स्कुल टिचर हो नि। जुन दिन यहाँ सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हुन्छ, पुनरुत्थान हुन्छ, त्यस बेलामा राज संस्था आफै आउँछ। यो त खतरनाक चिज हो नि त। अरू देशमा किन खान सक्दैन? सत्तामा जुन दिन कङ्ग्रेस जान्छ त्यो दिन सुकिला मुकिला सुकुल गुन्डा बिचौलिया लुटेराहरूको कब्जामा जान्छ भनेर जुन बीपीले भन्नुभएको थियो त्यो चिज आज स्पष्ट भएको छ।
दर्शकवृन्द नमस्कार। देशमा विभिन्न खालका राजनीतिक चर्चाहरू चुलिएका छन्। सडकमा राजावादीहरू प्रदर्शन गरिरहेका छन्। राजावादी प्रदर्शनको छैटौं दिन आज चलिरहेको छ। सरकार विभिन्न खालका दमनहरूमा उत्रिएको छ। मानवाधिकारका सवालहरूमाथि गम्भीर प्रश्न उठेका छन्। सँगसँगै सदनमा गृहमन्त्रीको विषयलाई लिएर टकराव निरन्तर चलिरहेको छ। यसरी नै विभिन्न खालका अन्य राजनीतिक चर्चाहरूसँगै देशी विदेशी शक्ति केन्द्रका सन्दर्भहरू पनि उति नै चर्चामा रहेका छन्। मुलुक राजनीतिक रूपमा सङ्कटमा छ र निकास चाहिएको छ भन्ने बुद्धिजीवीहरूको कुरा छ। निकास के हो, यो प्रश्न अनुत्तरित नै रहेको छ। हामीले निरन्तर राष्ट्रिय सवालहरूमा बहस गर्दै आएका छौँ। हाम्रा बहसले कति निकासका लागि सहयोग पुर्याएको छ, जनतालाई सुसूचित गर्नका निम्ति हामीले गरेका प्रयत्नले कतिको प्रभावकारी काम गरेको छ, त्यो दर्शक श्रोताहरू र नेपाली जनताको मूल्याङ्कनको विषय हो। तर निरन्तर मिडियाकर्मी र मिडियाले पुरा गर्नुपर्ने धर्मको सवालमा हामी इमान्दारपूर्वक राष्ट्रिय सवालहरूमा बहस गरिरहेका छौँ। स्वतन्त्र, निष्पक्ष र इमान्दारपूर्वक देशको चौथो अङ्गले पुरा गर्नुपर्ने दायित्व हामीले लामो समयदेखि गर्दै आएका छौँ। त्यही सिलसिलामा अहिलेका ज्वलन्त विषयहरूमाथि बहस गर्न हामीले देशका प्रबुद्ध व्यक्तित्वहरू, सरकारवालाहरू र बौद्धिक व्यक्तित्वहरू, विश्लेषकहरूसँग संवाद गर्दै आएका छौँ। यो संवादको 8 वर्ष लामो अनुभव हामीसँग छ र अहिले हामी 8औं वर्षमा यो अभियानलाई अझै पनि निरन्तरता दिइरहेका छौँ। हाम्रो चाहना देश शान्तिको मार्गमा जानुपर्छ, देश स्थायित्वको बाटोमा जानुपर्छ, देश समृद्धिको बाटोमा जानुपर्छ, आर्थिक, सामाजिक र राजनीतिक सबै हिसाबले देश समृद्धिको बाटोमा जानुपर्छ भन्ने पवित्र उद्देश्यका साथ हामी निरन्तर लागिरहेका छौँ। हामी लाग्दै गर्दा विभिन्न खालका विषयहरूमाथि बहस गरिरहेका छौँ। आजको सन्दर्भमा हामीले देशमा किन गणतन्त्र र राजतन्त्रको बहस उठेको छ, राजावादीहरू सडकमा अनिश्चितकालीन आन्दोलनको रूपमा सडकमा रहिरहेका छन्। उनीहरूले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई स्थापित नगरेसम्म, स्थापित नभएसम्म यो अनिश्चितकालीन आन्दोलन भनेर आन्दोलन गरिरहेका छन्। राजावादीहरूले उठाएको माग सम्बोधन हुन सक्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति कतिको बलियो छ? गृहमन्त्री र सरकारमाथि उठेका प्रश्नको जवाफ अब कहाँबाट खोज्ने? आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नेपालमा कसरी अगाडि बढिरहेको छ र यसका चुनौती र सम्भावनाहरू के छन्? यस्तो जटिल परिस्थितिमा नागरिकहरूले सचेत भएर सोच्ने र बुझ्नुपर्ने कुरा के हो र के हुन्छ भन्दा पनि के हुनुपर्छ भन्ने कुराको उत्तर आजको साझा खोजाइ हो भन्ने हामीलाई लागेको छ। यही खोजाइलाई मध्य भागमा राखेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
राजावादीहरू को छैटौं दिन आन्दोलन चलिरहेको छ। अनिश्चितकालीन आन्दोलन राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित नभएसम्मका लागि अनिश्चितकालीन आन्दोलन भनेर उनीहरू आज छैटौं दिनको आन्दोलनमा छन्। माओवादीहरू प्रतिकारमा उत्रिसके हिजोदेखि। ओली पनि यो आन्दोलनमा असहिष्णु छन् भन्ने कुरा लुकेको तथ्य होइन। शक्तिको दुरुपयोग हुन्छ भन्ने कुरा विगतले पनि देखाएको छ। अब के हुन्छ राजावादी आन्दोलनको गन्तव्य तपाईँ कस्तो देख्नुहुन्छ? राजावादीका मुद्दा सम्बोधन हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय आधारहरू कतिको बलिया छन् बताइदिनुहोस् न।
12 बुँदे यो गठबन्धन प्रतिकारमा उत्रिएको छ, त्यसमा कुनै दुई मत छैन ज्योति भाइ। तर त्यो सँगसँगै प्रत्येक दिन भिड बढ्दैछ नि, त्यो पनि त तपाईँले अनुभव गर्दै हुनुहुन्छ। त्यो भिड बढ्नुको मेन कारण के हो? मेरो आफ्नो बुझाइ चाहिँ, अरूको बुझाइ के छ मलाई थाहा छैन। यिनीहरूले नारामा परिवर्तन गर्दैछन्। पहिलो दिन राजा आऊ देश बचाउको नारा थियो। देश यो के अरे हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा थियो। त्यो सुन्न छोड्नुभयो नि तपाईँले याद गरेको छ कि छैन? आज स्वागत नेपाल, इभन हाम्रो शाहीजी, ज्ञानेन्द्र शाही, लिङ्गदेलजी, अरूले बोल्दाखेरि राष्ट्रिय समस्याको विषयमा बोलेको छ, भ्रष्टाचारको विषयमा बोलेको छ, कुशासनको विषयमा बोलेको छ, राजाको विषयमा एकदम मेरो विचारमा 1% पनि बोलेको छैन। त्यसले युवाहरूलाई आकर्षित गरेको छ। म सुरुदेखि यही चिज भन्दै थिएँ कि हाम्रो राष्ट्रिय समस्या के हो, त्यसमा जबसम्म नारा लाग्दैन, सडक तात्दैन, तबसम्म युवाहरू आकर्षित हुँदैनन्। फागुन 25 गतेको जुन भिड जम्मा भएको थियो, त्यो यो 12 बुँदेको विरोधमा जम्मा भएको थियो। राजालाई स्वागत गरेर विरोध दर्शाएको थियो 12 बुँदेको। त्यो चिज आज मेरो विचारमा सडक तताउने नेताहरूले बिस्तारी बिस्तारी बुझ्दैछ। अझ राजा र यो व्यवस्थालाई चेन्ज गर्नको लागि हामीलाई राष्ट्रिय एकता चाहिएको छ। राष्ट्रिय एकताको लागि जुन दिन यो सडक तातेको शक्ति, यो विरोधको शक्ति, त्यो नारा सुन्छ नि, त्यस बेला मेरो विचारमा भिड निकै ठुलो आउँछ। त्यस बेला मात्रै एउटा कोर्स लिन्छ जस्तो लाग्छ मलाई।
अझै अमूर्त भयो तपाईँको कुरा।
मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो देशलाई चिनारी गराउने, चिनाउने चिज के हो? हाम्रो राष्ट्रिय पहिचान हो। हाम्रो राष्ट्रिय एकता कुन सूत्रमा बाँधिन्छ भनेको त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिले बाँधेको छ। हाम्रो राष्ट्रिय पहिचान पनि त्यही हो। यहाँ विदेशीहरू 5 स्टार होटल हेर्न आउँदैनन् नि, चिल्ला सडक हेर्न आउँदैनन् नि, ठुल्ठुला बिल्डिङ हेर्न आउँदैनन् नि। त्योभन्दा राम्रा, यहाँभन्दा राम्रा, यहाँभन्दा बेसी लग्जरियस उही छन् नि उनीहरूकै देशमा। उनीहरू हाम्रो सभ्यता हेर्न आउँछन्, बुझ्न आउँछन्, स्टडी गर्न आउँछन्। हाम्रा जे जस्ता परम्परा संस्कृति छ त्यसले किन अहिलेसम्म 7000 8000 वर्षसम्म यो कायम हुन सक्ने कस्तो संस्कृति रहेछ, कस्तो आस्था रहेछ, कस्तो सभ्यता रहेछ, त्यो हेर्न आएका हुन् नि। हाम्रा डाँडाकाँडा हेर्न आएका हुन् यिनीहरू, पिच रोड र हाम्रो टावर हेर्न आएका छैन। त्यो चिज राष्ट्रिय एकताको लागि हामीले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाउनको लागि म तयार छु। म राष्ट्रलाई एक सूत्रमा बाँध्नको लागि जस्तो सुकै त्याग गर्न तयार छु भनेर अगर राजाले भनिदिने हो भने जुन दिन यहाँ सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हुन्छ, पुनरुत्थान हुन्छ, त्यस बेलामा राज संस्था आफै आउँछ। त्यो चिज म भन्दै गएको छु।
अहिले त्यसको मतलब अहिले राजावादीहरू, राजावादी आन्दोलन या राजावादी शक्तिहरू हतार गरिरहेका छन् भन्ने हो।
हतार होइन, गलत बाटो लागिराखेका छन्, त्यसमा सुधार भइराखेको छ। यो 5 दिनको दरमियान तपाईँहरू त सैकडौँ मान्छेसँग इन्टरभ्यू लिइसक्नुभयो, सैकडौँ तपाईँहरूले दृश्यहरू खिचिसक्नुभयो, तपाईँले त्यो भिड हेरिसक्नुभयो, तपाईँले यो चिज महसुस गर्नुभएको छ कि छैन कि प्रत्येक दिन जतिजना वक्ताहरूले बोल्छन् उनीहरूको स्वरमा राष्ट्रिय समस्याको उठान गरेका छन्, राज संस्थालाई अहिले ब्याक बेन्चमा राखेका छन्। त्यस कारणले भिड आउँदैछ नि। जुन शक्तिले यहाँ परिवर्तन लिएर आउँछ, जसको आडमा यहाँ परिवर्तन आउँछ, भोलि त नेतृत्व त त्यसैपट्टि जान्छ, त्यो त स्वतः सिद्ध चिज हो नि त। अनि अहिले राजाको नाम किन लिनु परेछ? मैले राजाको दुईटा वक्तव्यकै बेलामा भनेको थिएँ, राज संस्थाको आवश्यकता राष्ट्रिय एकता कायम गर्नलाई मात्रै चाहिने हो। त्यो राष्ट्रिय एकतालाई, राष्ट्रलाई एक सूत्रमा बाँध्ने भनेको सूत्र भनेको सभ्यता, आस्था र संस्कृति हो। त्यसैको जगेर्नाको लागि राज संस्था चाहिन्छ। यो चिज स्पष्ट आउनु पर्यो। मेरो विचारमा बिस्तारै बिस्तारै आइराखेको छ। कङ्ग्रेसमा संवैधानिक राजतन्त्र र सनातनी राष्ट्रको ठुलो बहस चलिराखेको छ। यो एक दिन फुट्ने स्थितिमा छ कङ्ग्रेसभित्र। अहिले कङ्ग्रेस बीपीले भनेको अनुसार यो सत्तामा जुन दिन कङ्ग्रेस जान्छ त्यो दिन सुकिला मुकिला सुकुल गुन्डा बिचौलिया लुटेराहरूको कब्जामा जान्छ भनेर जुन बीपीले भन्नुभएको थियो त्यो चिज आज स्पष्ट भएको छ। आज कङ्ग्रेसले डेमोक्रेट्सहरूको यो देशको प्रजातन्त्रको नेतृत्व गरेको छ। प्रजातन्त्रको नेतृत्व गरेको भए आज रमेश लेखकजीले उहिले त्यही दिन राजीनामा दिनुहुन्थ्यो। तपाईँले एउटा न्युज सुन्नु भएको छ कि छैन ज्योति भाइ? अमेरिकाले अगर यस यो जुन मानव के यो के अरे भट्टराईको केस, के केस भन्छन् यसलाई, मानव तस्करी नै भनौँ न,
यो मानव तस्करीको कुरा आइरहेछ, भिजिट भिसाको कुरा, गृहमन्त्री त्यही लफडामा परिरहेछन्, आज पनि वार्ता मिलिरहेको छैन।
भिजिट भिसाको। होइन, अमेरिकाले के भनेको छ थाहा छ तपाईँलाई? यसको निष्पक्ष छानबिन भएन भने सम्पूर्ण गृह मन्त्रालयका व्यक्तिहरूको लाई भिसा दिँदैनौँ भनेको छ, ब्ल्याक लिस्टमा राखिदिन्छु भनेको छ। यो त खतरनाक चिज हो नि त। अब पनि आज पनि अगर यो त तपाईँले रिलिज गर्दाखेरि त आजको नतिजा आइसक्छ, अहिले बोल्न दिने भनिराखेका छन्, एक प्रकारले यिनीहरूले बोल्न चाहिँ दिन्छ।
होइन, बोल्न दिए पनि नदिए पनि यसको टुङ्गो छिनोफानो कसरी लाग्छ त? गृहमन्त्री त गम्भीर प्रश्नको घेरामा छन्।
गृहमन्त्रीले आज राजीनामा दिए भने हामी ब्ल्याक लिस्टेड हुनबाट बाँच्छौँ। यहाँ हेर्दाखेरि गृह मन्त्रालय मात्रै देख्नुहुन्छ नि तपाईँ। तपाईँलाई अर्को योभन्दा पहिले एउटा न्युज आएको थियो, तपाईँहरूले त अध्ययन गर्नै भएको होला, सोसल मिडियाको विषयमा कुनै किसिमको स्याङ्सन लाग्ने किसिमको चाहिँ प्रतिबन्ध लगाउने किसिमको कानुन बन्यो भने त्यो कानुन बनाउने सबैलाई हामी निषेध गर्छौँ भनेको छ अमेरिकाले। सबै भनेको को हो? प्राइम मिनिस्टर पर्दैन त्यसमा। कानुन कसले एप्रुभ गर्छ? क्याबिनेटले गर्छ नि। अनि यस्तो खतरनाक स्थितिमा आज या जतिखेर हुन्छ र रमेश लेखकले राजीनामा गर्नु भएन भनेदेखि र यसैकै सरकार चल्ने हो भने हामी ब्ल्याक लिस्टमा पर्ने स्थितिमा पर्छौँ। र यो सरकारलाई मात्रै हुन्छ भने हामीले खुचिङ गर्ने कुरा होइन नि, हामी सबै नेपालीलाई पर्छौँ। हामीलाई भारत जान अप्ठ्यारो पर्छ, त्यहाँ गएर दबाई गर्न अप्ठ्यारो पर्छ, पढाइ गर्न अप्ठ्यारो पर्छ। हाम्रा छोराछोरीले हायर स्टडिजको लागि अमेरिका जान पाउँदैनन्, युरोप जान पाउँदैनन्। त्यस बेला नेपालीले के गर्छ? यो हेर्दाखेरि सरकार विरोधी एउटा कदम देखिन्छ, तर त्यो सरकार विरोधी भनेको त्यो नेपाल विरोधी हो नि त। सरकार ब्ल्याक लिस्टेड हुनु भनेको अहिले त ग्रे लिस्टमा त छ नि त, ब्ल्याक लिस्टेड हुनु भनेको नेपाली ब्ल्याक लिस्टेड हुनु हो नि त। त्यसबाट त हामी बाँच्नु पर्यो नि। त्यसकारण यो जुन अहिले सडक तताइ छ त्यसलाई मेरो अझ पनि अनुरोध के छ भने तपाईँहरू एउटा फाइनल नारामा पुग्नु जसले चाहिँ 3 करोड नेपालीलाई जोड्न सकोस्। त्यति मात्रै होइन, सनातनी सभ्यतालाई हामीले पुनरुत्थान गर्नको लागि सहयोग माग्दाखेरि 200 करोडभन्दा बेसी दुनियाँभरका सनातनीको समर्थन हुन्छ। त्यो त सानो सङ्ख्या त होइन नि त। फेरि तपाईँ भन्नुहोला अस्तिको एउटाको हिजोको एउटाको न्युज छ कि कुन चाहिँ एउटा संस्थाले दिल्लीमा चाहिँ भारतीय प्रधानमन्त्री र त्यहाँको राष्ट्रपतिलाई चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र र सनातनी राज संस्था कायम गर्नको लागि मद्दत गरिदेऊ भनेको छ भनेर त्यहाँ एउटा ज्ञापन पत्र बुझाएको छ भनेको छ। अगर त्यो हो भनेर भने भारतमा कति छन्? हद से हद भए 110 करोडभन्दा बेसी सनातनी छैन। दुनियाँभरि अरू फैलिएका त्यति नै सङ्ख्याको जुन सनातनीहरू छन् तिनीहरू हुने खाने बुद्धिमानी र एउटा पेसा अपनाएका मान्छेहरू छन्। गरिब सनातनी त भारतमा छन् नि, जो बाहिर गएका छन्, पौरख गरेका छन्, जस्ता हाम्रा नेपालीहरू जो अमेरिकामा गएर एनआरएन भएका छन् उनीहरू हाम्रो स्ट्यान्डर्डभन्दा त धेरै माथि छन् नि त। त्यसैले त अमेरिका कुद्छन् नि त। त्यो 110 करोड जुन बाहिर समृद्ध जुन सनातनीहरू छन् तिनीहरूको हामीले सहयोग माग्ने हो नि त। यहाँ सबै चिजमा आफ्नो स्वार्थ लुकेको हुनाले एउटा निकास पाउन ढिला भएको छ। अहिले 18 वर्ष मात्रै नभनौँ, 35 वर्ष जुन हाम्रो शोषण भयो, यो बहुदल आएर यी पार्टीका नेताहरूले हामीलाई शोषण गरे, यो यही आधारले गरेको छ। हामीलाई बाँडेर, हामीलाई विभिन्न सेक्सनमा बाँडेर, विभिन्न विचारमा बाँडेर, विभिन्न किसिमका प्रलोभन देखाएर हामीलाई भुल भुलैयामा राखेको हुनाले नै यिनीहरूले मोज गर्न पाए। आज यो आम जनता कसरी सुसूचित भएको छ भने तपाईँहरूको कारणले भएको छ। म कतिपल्ट भन्दैछु, मेरो कारणले होइन नि, अरू कारणले पनि होइन। तपाईँहरूले यो गत 2-2.5 वर्षमा तपाईँहरूले यति मेहनत नगरिदिएको भए आज भ्रष्टाचार भन्ने चिज के हो भन्ने कुरा त्यो मकै पोल्ने बहिनीले थाहा पाउँथ्यो, त्यो चिया पसल गर्ने भाइ बहिनीले थाहा हुन्थ्यो।
श्याम सर, ठिक छ, यो जानकारी जनतालाई छ, जनता पनि सचेत भएका छन् भन्ने कुरा मान्ने हो भने यो अवस्था किन रहिराखेको छ भन्ने कुरा पनि छ। दोस्रो, अहिलेको अवस्थामा नेपालमा राजनीतिक परिवर्तनका लागि अर्थात् व्यवस्थामाथि नै प्रश्न गर्ने अवस्था होइन, त्यस्तो स्थिति छैन भन्ने एउटा कोणबाट मानिसहरू त्यो भनिरहेका छन्। किनभने व्यवस्था एउटा व्यवस्था समस्या होइन, अहिलेको अवस्था र नेतृत्व समस्या हो। नेतृत्व चाहिँ अलग हुने बित्तिकै यो विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीका तीन टाउके नेता, शीर्ष नेता ओली, प्रचण्ड र देउवा सक्रिय राजनीतिबाट बाहिर निस्किने बित्तिकै एउटा सकारात्मक परिवर्तन र आशा नागरिकमा जागृत भइहाल्छ। वास्तवमा यी तीनटा मान्छे समस्या हुन् भन्ने एउटा कोणबाट बहस भएको छ भने होइन, प्रणाली नै समस्या हो भन्ने अर्को कोणबाट बहस भइरहेको छ। ठ्याक्कै समस्या के हो? प्रणालीको समस्या हो कि यी तीनटा टाउका समस्या हुन्?
हेर्नुहोस्, तपाईँले ठ्याक्कै कुरा सही कुरा भन्नुभएको छ। अघि यहाँ के भएको छ भन्नुहुन्छ भने यो जुन व्यवस्था छ अघि, यो व्यवस्थाको विरोध गर्दाखेरि यो व्यवस्थाका समर्थकहरू के भन्छन् कि गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र भन्छ, लोकतन्त्रको विकल्प अझ के अरे बलियो लोकतन्त्र भन्छन्, हो कि होइन? त्यो क्या हो? 35 वर्षसम्म हामीलाई भुलाएको रहेछ नि, यही अनुहार होइन, यही मान्छे होइन हामीले 35 वर्षसम्म देखेको। त यिनीहरूले गणतन्त्र र लोकतन्त्रको चाहिँ दुरुपयोग गरेर हामीलाई भ्रममा पारेको रहेछ भनेको कुरा त यिनीहरूकै मुखबाट सुन्दैछौँ नि। जसले गणतन्त्र बुझेकै रहन्छ, जसले लोकतन्त्र बुझेकै रहन्छ, त्यसको मतलब अहिले पूर्ण बहुमत के अरे लोकतन्त्र र गणतन्त्र रहन्छ नि, अझ सुदृढ पार्नुपर्ने रहेछ, अझ यसलाई चाहिँ परिष्कृत गर्नुपर्ने रहेछ भनेपछि त 35 वर्षसम्म यो काम नलाग्ने गणतन्त्र र काम नलाग्ने लोकतन्त्रले हामीलाई किन लुटेको? त्यसको जरिमाना यिनीहरूले तिर्नुपर्छ कि पर्दैन? पहिलो स्टेजमा यिनीहरूको नेतृत्व चेन्ज गर्नु पर्यो 35 वर्षदेखिको। दोस्रो कुरा, यो अपुरो लोकतन्त्र रहेछ भन्ने कुरा त यिनीहरू आफ्नै मुखले भन्दैछन् नि, यो सहमतिको दस्तावेज हो भन्छ। कङ्ग्रेसले हामीले धर्मनिरपेक्ष किन मान्नु पर्यो भन्दाखेरि हामीले गिभ एन्ड टेक गर्नु पर्यो, कम्प्रोमाइज गर्नु पर्यो भने कानुनमा कहीँ कम्प्रोमाइज हुन्छ? कानुनमा कम्प्रोमाइज गर्दाखेरि भट्टीमा पोलेका मान्छे पोलेर 6 वर्ष जेलमा पर्दाखेरि पनि निक्लिँदो रहेछ। त्यसलाई कानुन भन्न मिल्यो? पूर्ण कानुन भन्न मिल्यो? त्यस्तै आज हामीलाई 30 खरब ऋण लगाइदियो यही गणतन्त्र र उत्कृष्ट गणतन्त्र र उत्कृष्ट व्यवस्थाले। त्यति मात्रै होइन, 75 लाख आम जनताको बचत गरेको पैसा सहकारी मार्फत यी नेताहरूले खाइदियो। यही व्यवस्थाले गर्दाखेरि खाएको हो नि। अरू देशमा किन खान सक्दैन, नेपालमा चाहिँ किन खान सक्छ भनेदेखि यो गणतन्त्र नै होइन। त्यो चिज त प्रमाणित भइसक्यो नि। आज हेर्नुहोस् त, दुध किसानले दुध बेचेको 1.5 वर्ष भइसक्यो, 1 वर्षभन्दा बेसी भइसक्यो, यिनीहरूले पैसै पाउँदैन। कस्तो नकचरो गणतन्त्र यो। निर्माण व्यवसायीले काम गरिसकेको 1 वर्ष नागिसक्यो, पैसा पाउँदैन। कस्तो गणतन्त्र यो, नकचरो गणतन्त्र हेर्नुहोस् त। आफ्नो ब्ल्याक मनी के अरे मिटर ब्याजी खडा गरेर वाइट गराउने यस्ता नेताले चाहिँ गणतन्त्र भनेको जनताको सुरक्षा हो, गणतन्त्र भनेको जनताको प्रगति हो। अहिले प्रगति भएको छ। अनि हामीले पहिले चाहिँ यिनीहरूलाई नहटाइकन तपाईँले कुनै बोतलबाट रक्सी या पानी निकाल्नु पर्यो भने पहिले त बिर्कै खोल्नु पर्यो नि। बिर्को भएर त यी तीनजना बसेका छन् पार्टीहरूको। आज हेर्नुहोस् त, हिजो मात्रै सूर्य थापाले, एमालेका सांसद, उनले कुन चाहिँ समितिमा भने अरे हाम्रो नोटमा राजा पृथ्वीनारायण शाहको फोटो हाल्नुपर्छ देशको पहिचान कायम गर्नको लागि भनेर भने अरे। नजानी नजानिकन उनको मनमा पनि त रहेछ नि राष्ट्रको पहिचान हुनुपर्छ भन्ने कुरा। माओको नाम लिएर, स्टालिनको नाम लिएर, मार्क्सको नाम लिएर, गान्धीको नाम लिएर नेपालको पहिचान हुन्छ? त्यो हुने बित्तिकै त चाइनाको पहिचान आउँछ, भारतको पहिचान आउँछ। हाम्रो पहिचान भनेको त पृथ्वीनारायण शाहको फोटो हो, भगवान बुद्धको फोटो हो, हाम्रो एभरेस्टको सगरमाथाको फोटो हो, मुक्तिनाथको फोटो हो, पशुपतिनाथको फोटो हो। यो सबै केले जोडिएको छ? हाम्रो सभ्यताले जोडिएको छ, हाम्रो आस्थाले जोडिएको छ, हाम्रो संस्कृतिले जोडिएको छ। त हाम्रो पहिचानै त्यसैमा छ भनेपछि त्यसलाई बिर्साएर आज हामी टाई सुट लगाएर धर्मनिरपेक्ष भएर होली वाइन खाँदाखेरि हाम्रो पहिचान मेटियो कि पहिचान बाँचियो? त्यो चिजको सोचाइ जुन दिन सडकमा नेतृत्व गर्ने नेताहरूको दिमागमा आउँछ, त्यस कारणले मैले भन्ने गरेको छु, तपाईँहरू नारा फेर्नुहोस्। तपाईँहरूको नाराले 3 करोड नेपालीलाई आकर्षित गर्दैन, सम्बोधन गर्दैन। नारा भनेको त सुन्नेलाई सम्बोधन गर्ने हो नि। आज हामीलाई कहिले कसैले स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, कसैले मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु भनेर भन्यो, कसैले 4 बिघा जग्गा र 2 तोला सुन दिन्छु भन्यो, कसैले हामीलाई चाहिँ रोजगार दिन्छु भन्यो। हुँदा हुँदा अब फ्री भिसा र फ्री टिकट दिने भएर हामीलाई बाहिर पठाइदिने त्यो पनि गर्यो। आज देश खाली छ, यो खाली देश कसले भर्छ? त्यो चिजको नारा हुनु पर्यो। जबसम्म यसलाई सम्बोधन गर्नुहुन्न तपाईँले यो 3 टाउकेलाई हटाउन सक्नु।
अब यो सम्बोधन गर्नेतिर तपाईँले भनेको संवेदनशीलतातिर दलका तीन टाउके नेता पनि छैनन्, मुख्य गरी देशका प्रधानमन्त्री पनि छैनन् र प्रधानमन्त्रीको पङ्क्ति पनि छैन भन्ने खालको अर्थमा अहिले मानिसहरूले बुझेका छन्। यो जुन झोले अभियान उहाँले घोषणा गर्नुभयो, म झोले हुँ भन्ने अभियान सुरु गरिराखेका छन् एमाले। यो झोले भन्ने प्रवृत्ति नकारात्मक एउटा व्यङ्ग्य, उहाँहरूमाथिकै व्यङ्ग्यको रूपमा स्थापित थियो। यो झोले प्रवृत्ति भनेको दास प्रवृत्ति, झोले प्रवृत्ति जसरी एउटा नकारात्मक व्यङ्ग्यको रूपमा यो स्थापित थियो, त्यसलाई सिद्धान्त बनायो एमाले। के भन्नुहुन्छ, यो कस्तो खालको अभ्यास हो एमालेको?
कागले आफ्नो नाम आफै काट्छ क्या, अर्काले यो काग हो भनिराख्नु पर्दैन।
म झोले हुँ, विकास समृद्धि सुशासन के के भन्दैछन् एमालेका साथीहरू।
हो, झोलेको अर्थ के हो? झोले भनेको अर्काको विचार, अर्काको आदेश लिएर हिँड्नेलाई झोले भन्छ। मेरो कुरा मान्ने मेरो नोकर मेरो झोले हो। आज सबै ओलीका झोले हुन्, त्यो चिज उहाँले प्रमाणित गरिदिनु भयो। उहाँ जुन चिज भन्नुहुन्छ हामीलाई भ्रममा पारेर कि मैले राष्ट्र विकास लिएर गएको छु, जो मेरो झोलामा त्यो छ होइन। उहाँलाई भारतले के अर्डर गरेको छ, चाइनाले के सल्लाह दिन्छ त्यो झोलामा छ।
त्यसैले त हामीलाई 30 खरब रुपियाँ ऋण भयो, त्यसैले त हाम्रा पैसा डुबे। आज बर्सात सुरु भइसक्यो, आज भारतको कति ठाउँमा पानी बाढी आएर पानीले डुबाएर मान्छे मरिराखेको छ। तपाईँ त मिडियामा हुन्छ, तपाईँले त देखिराख्नु भएको छ नि। त्यो ताण्डव हामी कहाँमा आउँदैछ, त्योसँग बच्ने हामीसँग के उपाय छ? पोहोर साल यहाँ 4 जना एउटा परिवारको 4 जना टिनको छानोमा उभिएर 4 घन्टा गुहार माग्दाखेरि भिजिबिलिटी भएन यो सरकारको। आज फेरि त्यो भिजिबिलिटी हुँदैन। अनि उहाँले त सत्य बोल्नु भएको छ नि। झोलेले आफूलाई झोले भन्नु कुन चाहिँ असम्भव कुरा हो? उहाँले जनताको, अगर उहाँ चाहिँ झोलामा भित्र जनताको इच्छा बोकेर हिँड्नु भएको थियो भनेदेखि उहाँले अस्ति 15 गतेको दिन काठमाडौँ भ्याली कब्जा गर्छु भन्नुभएको थियो नि 4 घन्टा, हो कि होइन? कति हजार आयो, कति हजार आयो त्यो चाहिँ मलाई भनिदिनुहोस् न। के उहाँका झोले अब त्यति नै मात्रै हुन् भन्ने कुरा चाहिँ उहाँले बुझ्नु पर्यो। उहाँ झोलेकै भरले नेता हुनुभएको रहेछ। कुनै then दिएर, राष्ट्रलाई then दिएर, राष्ट्रलाई एउटा सिद्धान्त दिएर, राष्ट्रको जनताको चाहिँ सेवा गरेर उहाँ नेता हुनुभएको रहन्छ भन्ने कुरा देखियो।
यो एउटा प्रवृत्ति भयो ओलीजीले ल्याउनु भएको पछिल्लो। ओलीजीले नेकपा एमालेको पङ्क्तिलाई म झोले हुँ भन्ने दर्शनमा हिँडाउन खोज्नु र प्रचण्डले काटमारमा उत्रिनु, सबै जिम्मा हामी छौँ, प्रतिकार गर्नु, युवाहरू जाग्नु, हानमार सुरु गर्नु, सिधा सिधी अब त्यस उहाँको भनाइलाई प्रष्ट बुझ्ने हो भने काटमारमा उत्रिनु, अब
विरोधीलाई मार्नु।
मार्नु भन्ने खालको उहाँको अभिव्यक्ति आयो। एकातिर झोले प्रवृत्ति विकास, अर्कातिर हिंसाको अपिल। यसलाई तपाईँ कसरी लिनुहुन्छ? प्रचण्ड ओलीहरूले अहिले सोचिरहेको कुरा के हो राजनीतिमा?
हिजो
उहाँहरूको सङ्कट के हो अहिलेको?
बेलुका त्यसको एउटा सानो झलक गणेश थानमा देखियो।
देखियो
अरे मैले त याद गरिनँ, मैले सुन्दैछु।
स्वर्गीय राज वीरेन्द्र परिवारलाई श्रद्धाञ्जली व्यक्त गर्न दीप प्रज्वलन गर्दाखेरि त्यहाँ देखियो एउटा चित्र।
जाँदाखेरि वाइसिएलहरूले है देखियो नि त। यसले के देखाउँदैछ भने चैत 15 गते 3 कुनेमा जो हिंसा भयो, किनभने यिनीहरू हिंसाको आधारले टिकिरहेछन्, त्यसमा सँगसँगै माओवादीको पनि आम जुलुस त थियो नि, आमसभा थियो कि थिएन? ऊ र सरकार मिलेर गरेको रहेछ भन्ने कुरा त अब प्रमाणित भयो। यसले यो अहिलेको सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ ज्योति भाइ भने यो 6 इन्चको क्यामेरा र त्यो 6 इन्चको क्यामेरामा बसेको तपाईँहरू मेरो विचारमा 5 फिट 4 इन्चभन्दा बेसी हाइट छैन होला तपाईँ। हामी नेपाली एभरेजमा 4 फिट 5 इन्च, 5 फिट 4 इन्चको हुन्छ, म्याक्सिमम् भयो भने 6 इन्च हुन्छ, कुनै कुनै मात्रै हो त्यो एबनर्मल, नभए एभरेज हाइट त्यो नै हो। यो 5 फिट 4 इन्चको मान्छे जो यो एक भित्ताको क्यामेरा पछाडि बसेको छ, त्यसको दिमागले यो परिवर्तन ल्याएको हो, यो कुनै नेताले ल्याएको परिवर्तन होइन। तपाईँहरूले जसरी इमान्दारीपूर्वक आफ्नो पेसालाई तपाईँहरूले फलो गर्नुभएको छ र आफ्नो ड्युटी निभाउनु भएको छ, यही हो राष्ट्रियता। आज तपाईँहरूको कारणले युवाहरूलाई बाहिर जानबाट पनि रोक्ने अगर केही रोकिएको छ भने पनि तपाईँहरूकै कारणले हो। तपाईँहरू नभएको भए अहिलेको एउटा कति दिन, 4 दिन कि 5 दिन भयो क्यारे त्यो भट्टराईलाई समातेर अनुसन्धान गर्न थालेको, त्यो समयभित्र 680 जनालाई चाहिँ एयरपोर्टबाट फर्काए यो भिजिट भिसामा भनेर चाहिँ अहिले न्युज आइरहेको थियो बिहान। त्यो कसको कमाल हो? ओलीले रोकेको हो, प्रचण्डले रोकेको हो, शेरबहादुरले रोकेको हो कि रमेश लेखकले रोकेको हो? त्यो भट्टराई तपाईँहरू त्यो क्यामेराको पछाडि नभइदिएर एउटा 12 बुँदे 12 भाइका चाहिँ विचारधारा भएका मान्छे भएको भए त्यो मान्छे अख्तियारमा जान्थ्यो। त्यो अख्तियारको चिफ पनि यही सरकारले नियुक्ति गरेको हो, त्यो मान्छेलाई पनि यही सरकारले त्यहाँ पठाएको हो नि। यो गृहमन्त्री भनेको चाहिँ यही सरकारको अङ्ग हो कि होइन? त्यो अर्को डिपार्टमेन्टबाट त्यो डिपार्टमेन्टमा गएको हो कि होइन भन्नुहोस् त ज्योति भाइ। अनि यसको दोष यही हो कि होइन? आज किन छक्याउन पाएको छैन भने तपाईँहरूको जुन किसिमले इमान्दारीपूर्वक तपाईँहरूले चाहिँ मिडिया चलाइदिनु भएको छ, तपाईँहरूको बिचमा पनि होलान् स्वार्थी, तर अधिकांश भाइहरू तपाईँ यङ हुनुहुन्छ। मैले त्यो क्यामेरा पछाडि बुढो मान्छे देखेको छुइनँ, एउटा भेटेको छुइनँ मैले। तपाईँहरूभन्दा धेरै कान्छा केटाहरू आउँछन् मौकामा, तिनीहरूको लागि, तपाईँहरूको भविष्यको लागि तपाईँहरू लडिराख्नु भएको छ। त्यो चिज तपाईँहरूलाई थाहा छ कि छैन? त्यही चिज हामी तपाईँहरूलाई भन्छौँ। त्यही चिज आज यो सडकमा अहिले राजाको बदलामा भ्रष्टाचार र यो व्यवस्थालाई, यो नेतृत्वलाई गाली गरेको दिनदेखि त्यहाँ जनताको सहभागिता बढेको छ। यो चाहिँ सबैले बुझ्नु, यो परिवर्तन छ।
सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश छ, तपाईँले भन्नुभयो ओलीजीले सुरु गरेको म झोले हुँ अभियान, प्रचण्डजीले सुरु गरेको हिंसाको अपिल, राजावादीले सुरु गरेको सत्ता परिवर्तनको लडाइँ, दरबारले दिन खोजेको सन्देश, यी सबै कुराको चर्चा तपाईँले गर्नुभयो। छोटो समयमा यी सबै विषयहरू हामीले चर्चा गर्न भ्यायौँ। इभन गृहमन्त्री र यसले पारेको अन्तर्राष्ट्रिय प्रभावलाई पनि तपाईँले अघि कुरा गर्नुभयो। यो सबै परिवेशभित्र जे जे चित्र छ अघि हामीले गरेको संवादमा, निकास छ त यहाँ?
छ नि निकास तपाईँले बोकेर हिँड्नु भएको छ
प्रचण्डले सोचेको निकास एउटा छ, हिंसाको बाटो। ओलीले सोचेको निकास के छ? एमालेको झोले विकास। राजावादीहरूले सोचेको के छ भने सबैलाई निमिट्यान्न पारेर आफ्नो राज्य सडक आन्दोलनबाट दरबारको सन्देश जनताले ल्यायो भने आइदिन्छु। यही होइन अहिलेको स्थिति?
होइन, तपाईँले अझ बुझ्नु भएको छैन। हेर्नुहोस्, यी तिन टाउके कोहीसँग डराएको छ भने ज्योति किरण रिजाल जस्ता तपाईँहरू यो क्यामेरा पछाडि बस्ने भाइहरूसँग डराएको छ, यो क्यामेरासँग डराएको छ। त्यो शक्ति जुन दिन तपाईँहरू बुझ्नुहुन्छ, जुन दिन तपाईँहरू एक भएर चाहिँ राष्ट्रलाई चाहिँ जगाउने अभियानमा लाग्नुहुन्छ, तपाईँलाई कुनै पार्टी चाहिँदैन। आज कान्तिपुरको सिरैया के होइन उसको नाम अघि, उसले के भन्छ, यो गणतन्त्र ल्याउनेमा चौथो शक्ति म हुँ भन्छ। भन्छ कि भन्दैन? खुल्लम खुल्ला भनिराखेका छन्। यो सरकार चलाउने म हुँ भन्ने त्यो राति 12 बजे जसको घरमा यो दुईटालाई राखेर, शेरबहादुर र ओलीलाई राखेर जुन गठबन्धन बनायो, उसले भनिराखेको छ नि। त्यो चिज कसले खोलिदिनु भएको छ? तपाईँहरूले खोलिदिनु भएको छ नि। तपाईँहरू हो यो निकास
होइन, विषयलाई बाहिर राख्ने कुरा एउटा कुरा हो, तर
होइन, होइन, यो हो तपाईँहरू निकास। निकास भनेको यो मिडियाले जुन पारदर्शी रूपले आम जनतालाई बुझाइदिएको छ, यो हो निकास। यसलाई नेतृत्व दिने व्यक्तिको एउटा कमी छ, त्यो चाहिँ म पनि मान्छु। नेपालमा केही चिजको कमी छ भने त्यो नेताको कमी छ।
त्यो कसरी पैदा हुन्छ त?
त्यो पैदा कसरी हुन्छ भनेदेखि तपाईँहरू जस्ता भाइ बिना 4जना 5जना मिल्नुहोस्, तपाईँहरू सल्लाह गर्नुहोस्। एउटा ठगले त हामीलाई ठगिदियो, 2.5 वर्ष हाम्रो बिताइदियो। आखिर तपाईँहरूकै जात बिरादरी हो नि त, जनताको विश्वास त उसैले लिएको थियो नि त, त्यही क्यामेराले लिएको थियो नि त। हाम्रो 2.5 वर्ष त गयो नि। यो 2.5 वर्षमा केही नभयो भने हामीलाई 7 खरब रुपियाँ ऋण पर्यो कि परेन? तपाईँहरूले लिनु पर्यो। बाउले गति छाड्यो भनेदेखि छोराले के व्यवहार छोडिदिने? त्यो चिज म भन्दैछु तपाईँहरूलाई। मलाई नेता मान्नु पर्दैन, मसँग ज्ञान छैन। म तपाईँहरूलाई त हिम्मत पो दिलाउने हो मेरो काम। अहिले जो जो यहाँ विश्लेषक छन्, जो जो नेता छन्, तपाईँहरूलाई दिलाउने हो नि। अरू देशमा 30 वर्षको मान्छेले राष्ट्रपति चलाउन सक्छ, 30 वर्षको मान्छेले देश चलाउन सक्छ, विकसित देश चलाउन सक्छ। तपाईँहरूमा त्यो हिम्मत किन आउँदैन? तपाईँहरूले त बुझिसक्नु हो नि, तपाईँ त आम नेपाली होइन नि। तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरू बुढो भएको भए म भन्ने थिइनँ।
म विजय कुमारलाई भन्दिनँ, अरू जुन जुन छन् यी 50 नागेकालाई म भन्दिनँ। तपाईँहरू यङ हो नि, तपाईँहरू सोच्नुहोस् न, यो देशमा त तपाईँहरूलाई पनि बस्नु छ होला नि त। यो देश त 40 वर्ष 50 वर्ष त तपाईँहरूलाई बाँच्नु छ नि, मलाई त बाँच्नु छैन, मैले चाहेर पनि सक्दिनँ। अनि चाहिएको छ तपाईँहरूलाई, गर्नुपर्छ तपाईँले नै। त्यसैले म अहिले के भन्दैछु भने यो जुन सडकमा आन्दोलन भएको छ त्यो पोजिटिभ रूपमा किन गएको छ भने त्यहाँ युवा देख्छु म, युवाको सङ्ख्या बढ्दैछ। जुन चिज हाम्रो देशमा कम छ, युवा त अधिकांश त बाहिर छन् नि त ज्योति भाइ, छ कि छैन? जे जति छन् तिनीहरू कि त मजबुरीले बसेका छन् कि यही झोले प्रवृत्तिले बसेका छन्, त्यसबाट पनि सडकमा आउँदा रहेछन्। भनेपछि त्यो जागरण त तपाईँहरूले गराइदिएको हो नि। जबसम्म युवा जाग्दैन
होइन, यो जागरण त भयो, तपाईँले भनेको मान्ने हो भने संचारको विकाससँगै नागरिकमा जागरणको कुरा पनि भयो, तर नेतृत्व त पैदा भएन नि त।
किन पैदा हुँदैन? हुन्छ नि, हामी हेर्दैछौँ नि त। तपाईँ हेर्नुहोस् त, यो 5 दिनको दरमियानमा मैले स्वागतको भाइको पनि भाषण सुने, के अरे शाहीको पनि भाषण सुने, लिङ्देलको पनि भाषण सुने, त्यहाँबाट मैले के अरे पशुपति शमशेरजीको पनि भाषण सुने, हाम्रो लोहनीजीको पनि भाषण सुने। यी दुईजना व्यक्तिको त मैले भाषण त पञ्चायत टाइमदेखि सुनेको हो। सूर्यबहादुरको खिलाफ जुन गठबन्धन भयो पञ्चायती व्यवस्थामा र के अरे लोकेन्द्रजीलाई त्यसको नेतृत्व बनाएको थियो, त्यो नेतृत्वलाई प्राइम मिनिस्टरमा पुर्याउने मेरो पनि सहयोग छ। त्यो सँगसँगै मैले एउटा हमाल भाइको सुने, सबैभन्दा इम्प्रेसिभ त्यसको थियो, त्यो भाइको थियो नि। तपाईँहरूले आज तपाईँले हाम्रो यो अन्तर्वार्ता चाहिँ तपाईँले सुरु गर्दाखेरि जुन तपाईँले शब्द प्रयोग गर्नुभयो, जुन जोसले तपाईँले प्रयोग गर्नुभयो, त्यो म सक्दिनँ नि। त्यसैले इफेक्ट गर्छ नि, नभए भाषणको के काम?
मतलब यही जागरणभित्रबाटै नेतृत्व पैदा हुन्छ, यही जागरणभित्रैबाट नेतृत्व पैदा हुन्छ।
तपाईँहरूबाट निक्लिनुपर्छ, निक्लिनुपर्छ। नभए यी ऐरो गैरो कहाँबाट निक्ले, कहाँबाट निक्ले त्यो चाहिँ मलाई भनिदिनुहोस् त। के जन्मजात राजा जस्तो युवराज भएर शेरबहादुर जन्मेको हो, प्रचण्ड जन्मेको हो, अस्तिसम्म स्कुल टिचर हो नि। ओलीले त पढेकै छैन भन्छन्, हो कि होइन मलाई थाहा छैन। भनेपछि यिनीहरूमा के खुबी रहेछ? एउटा जुनुन भयो, त्यो जोस, युवा जोसले यहाँसम्म पुगेका हुन् नि। आखिर युवा अवस्थामै शेरबहादुर चाहिँ 46 सालमा कति वर्षका थिए होला नि तपाईँ भन्नुहोस् त। अहिले 36 वर्ष घटाउनुहोस्, अहिले 80 छन् भनेदेखि उनी 44 वर्षका रहेछन् नि त, तपाईँभन्दा 10 वर्ष जेठा होला। अनि बीपी प्राइम मिनिस्टर हुँदाखेरि कति वर्ष हुनुहुन्थ्यो? 30 वर्ष पनि हुनुहुन्न थियो होला। अनि बीपी हुन सक्ने तपाईँ किन नहुन सक्ने? यही हो झोले प्रवृत्ति भनेको। तपाईँहरू झोले भइसक्नुभयो, त्यस कारणले त एउटा बुढो मान्छेले चाहिँ तपाईँलाई झोला बकाएर शासन गर्न पाएको छ। बीपीले बोक्नु भयो नि त। बीपी प्राइम मिनिस्टर हुँदा 30 वर्ष हुनुहुन्न थियो। मैले धेरै नेता देखेको छु जो 20 नागेपछि पावरमा गएका छन्, देश चलाएका छन्। अझ तपाईँहरू सँगसँगै जुन बहिनीहरू छन्, जुन महिला युवतीहरू छन् तपाईँहरूकै एजका, तिनीहरूलाई साथ लिनुहोस् न। महिलाहरूबाट कम भ्रष्टाचार हुन्छ, सुशासन अलिकता कडाइसँग महिलाहरूले नै गर्छन्। भाइलाई चाहिँ थाहा छ कि छैन आफ्नो परिवारभित्र, मेरो घर त मेरै श्रीमतीले चलाएको छ नि, मेरो छोरोलाई मेरै श्रीमतीले तह लगाएको छ, छोरीलाई उसैले हुर्काएको छ, मैले त के गरेको छु र? यो त हाम्रो प्राकृतिक then हो नि। यो चिज तपाईँहरू किन बुझिराख्नु भएको छैन? तपाईँहरूमा यो हिनता बोध किन आइराखेको छ मैले यो बुझेको छैन। तपाईँको उमेरमा हेर्नुहोस् ज्योति भाइ, मैले 18 वर्षको उमेरमा आफ्नो कमाइ खाएको मान्छे हुँ म। बाउको कमाइ नखाएको मैले आज करिब करिब 52-62 वर्ष भयो होला। 62 वर्षदेखि आफ्नो कमाइ खाएको मान्छे म। बाउको सम्पत्ति हुँदा हुँदै मैले बाउको एक पैसा छोएको छैन। म सक्दो छु 18 वर्षमा भनेदेखि तपाईँहरू त अहिलेको 21औँ सदी, मलाई त यो क्यामेरा चलाउन पनि आउँदैन, मलाई ल्यापटप चलाउन पनि आउँदैन, मैले कोसिस पनि गरेको छुइनँ। नसक्ने भन्ने कुरा होइन नि, तर मलाई त्यसको आवश्यकता छैन भनेदेखि मेरा छोरा नाति नातिनाहरूले गरिराखेको छ भने सोधिदिन्छु, मलाई पुगेको, मलाई त्यसमा दिमाग किन खताउनुहुन्छ? तपाईँहरू अगाडि बढ्नुहोस् न, यही मौका हो। तपाईँहरूले खोज्नुहोस् नेता, नेताले तपाईँहरूलाई खोज्ने दिन गए। तपाईँहरूले आफू अगाडि बढ्नुहोस्, तपाईँको पछाडि आम जनता लागेन, हामी जस्ता बुढा बुढाहरू लागेन भनेदेखि म कान काटिदिन्छु। ल,
हवस् श्याम सर, समय दिनुभयो। निकास के हो भन्दा जागरणबाट पैदा हुने नेतृत्वबाट नै निकासको अपेक्षा गर्न सकिन्छ।
निकास युवा शक्ति हो, त्यो त्यति मात्रै भने म।
युवा शक्ति हो समग्र आजको कुराको निष्कर्ष हाम्रो यो रह्यो भन्ने मलाई लाग्छ। यो समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।